खाना पकाउने ग्यासको अभावपछि उपभोक्ताहरू विकल्पको खोजीमा लागेका छन्। राजधानीका बजारमा यतिबेला विद्युतीय चुलो अर्थात् खाना पकाउने हिटर इन्डक्सन चुलोको मागका साथै कारोबार पनि बढेको छ। महिनौदेखि ग्यास नपाएका सर्वसाधारण खाना पकाउनका लागि बजारमा इन्डक्सन चुलोको खोजीमा लागि परेका छन्।
ग्यास सकियो, ग्यास सकिएको त झन्डै 10 दिन जति भइसक्यो। अब सुरुदेखि नै ग्यास नपाउने, पाउँदैन भनेर थाहा पाएपछि नै त्यो राइस कुकरमा, इलेक्ट्रिक जगमा झ्याँ पनि नगरिकन तरकारी काट्यो, त्यसमा राख्यो, पानी हाल्यो, मसला हाल्यो, त्यसरी खाइराखेको। अब त त्यो पनि भएन। अब टाइम टाइममा फेरि बत्ती निम्न थाल्यो। अनि त्यसले गर्दाखेरि अहिले यहाँ इन्डक्सन हिटर र त्यो प्रेसर कुकरहरू किन्न आएको। अनि त्यसको लागि चाहिँ फेरि कुनै कुनै इन्डक्सन हिटरमा चाहिँ म्याग्नेट भएकै भाँडा चाहिने रहेछ। गाह्रो नि एकदमै। अब कुन राम्रो क्वालिटी थाहा पाएन, त्यही भएर अब हेर्दैछु।
हामीसँग भएको जुन दुईवटा सिलिन्डर पनि बच्चा भएको मान्छे सिद्धिहाल्यो। त्यसपछि अब कुकरको अब यही हामीले इन्डक्सन चुलो बाहेक अरू विकल्प देखेन। मैले विराटनगरबाट मगाइरहेको छु, मगाउनु त विराटनगरबाट नआइपुगेको भएर तत्काल अब ग्यास छँदै छैन। अब बाध्यताले पनि इन्डक्सन चुलो चाहियो नै। तर उहाँको प्राइस हेरिकन यहाँको प्राइस हेर्दाखेरि पनि अलिकति उहाँको कति लोयर प्राइस पनि यहाँ एकदम हाई लेभलमा के। ग्यास छैन, बच्चा छ, बच्चालाई केमा गर्ने, अब दाउरा किनेर ल्यायो, दाउरा महँगो छ, दाउरा ल्याएर अर्काको घरमा बस्नु परेको छ। अब भित्र बाल्न दिँदैन, बाहिर बालेर दिने हो, बच्चालाई अब कसरी खुवाउने, के गर्ने।
बजारमा यतिबेला भारत तथा चीनबाट ल्याइएका इन्डक्सन चुलोको कारोबार बढेको छ। 200 वाटदेखि 2000 वाटसम्मका यस्ता चुलोको मूल्य 3000देखि 7-8 हजारसम्म पर्ने व्यापारीहरू बताउँछन्। खाना पकाउने ग्यास अभावपछि सरकारले काठमाडौँमा दाउरा बिक्री सुरु गरे पनि सहरी क्षेत्रमा प्रभावकारी नभएपछि उपभोक्तामा विद्युतीय चुलोतर्फ आकर्षण बढेको हो।
एकदमै हाई फ्लोमा आइसक्यो कि इन्डक्सन चुलो भनेको लाइक हरेक घरमा हुन लागिसक्यो अहिले होइन। लाइक सोचेको थिएन जति डिमान्ड हुन्छ त्यति एकदमै एक्सेस डिमान्डमा छ, एक्सेस डिमान्ड। लाइक यस्तो छ, कस्टमर लाइक सोध्ने त 100-200 नै आउँछन्, किन्ने चाहिँ थोरै हुन्छन् होइन। यस्तो छ, पहिला चाहिँ मार्केटमा थिएन, त्यतिखेर चाहिँ राम्रै सेल थियो, अहिले त मार्केटमा जहाँ पनि भइसक्यो। अब तपाईँ कपडा व्यापारी होस् कि टुथब्रस होस्, जोसुकै व्यापारी होस्, सबैले अहिले इन्डक्सन ल्याउन थालिसक्यो इन्डियामा। अलिकति जसको इन्डियामा लिङ्क छ त्यसले नै इन्डक्सन ल्याउन थालिसक्यो, त्यो रेट पनि डाउन भइसकेको छ।
ग्राहकहरू त अहिले धेरै आउँछ, इन्डक्सन चुलोको लागि मात्रै आउँछ। अहिले व्यापार भनेको इन्डक्सन चुलो अनि प्रेसर कुकर त्यो यसको मात्रै रहेछ तपाईँको। इन्डक्सन चुलो अनि तपाईँको 3000देखि लिएर 8000सम्मको पाउँछ तपाईँको। अनि डेली कस्टमर आउँछ, त्यही इन्डक्सन कुकर मात्रै खोज्न आउँछ बढी।
विद्युतीय चुलोको माग बढेसँगै कतै कतै व्यापारीले आफूखुसी चर्को मूल्य निर्धारण गरी ठगी गर्ने क्रम पनि बढेको छ भने सरकारी अनुगमन पनि फितलो छ। अर्कोतिर लोडसेडिङका कारण सर्वसाधारणले भनेका बेला यस्ता विद्युतीय चुलोमा पनि खाना पकाउन पाइरहेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।